तपाईँको ओली आयोग गठन गरेर महाकाली सन्धि इन्डियालाई बुझाउँदा 1 खरब 20 अरब आउँछ भनेर अहिलेका प्रधानमन्त्रीले चाहिँ भनेको कुरा हो र
सन्धि कार्यदलको संयोजकै हुनुहुन्थ्यो उहाँ त्यति बेला हो।
उनीले आफ्ना चाहिँ मतलब के त भन्दा अखिल नेपाल विद्यार्थी सङ्घको अध्यक्ष त्यतिखेर चाहिँ मतलब तपाईँको योगेश भट्टराई बतासे केटो थियो, बतासे केटालाई झन्डा गाड्न पठाएको हो।
ए हजुर
महामहिम राष्ट्रपति सी जिनपिङले यो तपाईँ र इन्डियाको बिचमा हुने कुरा हुँदा यो फोरममा कुरा नगर्नुहोस् भनेर भनिदिएको हुनाले उनीले चाहिँ मलाई त्यो फोरममा कुरा गर्ने अवस्था आएन।
हो। भन्नाले हाम्रो मामला होइन यो, तपाईँहरूको मामला हो, हामी मुछिनु छैन भन्नुभयो।
म छुनु छैन, हामी चाहिँ मलाई बाहिर बस्ने हो भनेर यसमा चाहिँ यो यहाँ चाहिँ बोल्ने ठाउँ छैन भनेर
तटस्थताको कुटनीति भाषा प्रयोग गर्नुभयो उहाँले।
प्रयोग गर्नुभयो चाहिँ सी जिनपिङले। त्यस पछाडि हिजो मात्रै नरेन्द्र मोदीले भेट गर्नु आइतबारका दिन
आइतबार चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री बीच भेट भयो।
होइन, नेपालको प्रधानमन्त्री खड्गप्रसाद ओली र नरेन्द्र मोदी बीच भेट भयो र
ए रात्रि भोजमा हो, आइतबार बेलुका।
भेट भएर के भयो त भन्दा हाम्रो चाहिँ इतिहासदेखि सांस्कृतिक विविध दृष्टिकोणले हामी नजिक भएका हौँ, नेपाल र हाम्रो सम्बन्ध उ छ, क्या है मोदी ओलीजी भनेर चाहिँ यसरी धाप मारेर बगैँदा उनलाई चाहिँ के त भन्दाखेरि तपाईँको त्यसै हेपे जस्तो गरेको अनुभव।
ए
लिपुलेखको विषयमा चाहिँ खड्गप्रसाद ओलीले त्यहाँ कुरा उठाएन।
हो
मुलुकलाई बेचेर एउटा चाहिँ मलाई के त भन्दा यिनीहरूले राष्ट्रिय राजनीति गर्दा रहेछन् भन्ने कुरा प्रष्ट हुन्छ। एक अर्को कुरा सम्झौता गर्दाखेरि आफ्नो निलिरहँदा आफू टल्ल परेर हेरेर त्यो चाहिँ भूमिको रक्षा गर्न नसक्ने तपाईँको व्यक्तिले त्यो कुर्सीमा बस्न सुहाउँछ?
हाम्रो भूमि निलिरहँदा होइन राप्रपर, तर नेपालज्यू अहिले
जसले राष्ट्रघात गर्छ त्यसैलाई राष्ट्र हित गरौँ भनेर चाहिँ व्याख्या गर्नु झोलेहरूको यो एउटा अदम्यता हो र यो सहमति कायम गर्न नसकी विदेश भ्रमणमा मात्रै जानु लज्जास्पद विषय हो र यो राष्ट्रप्रसाद ओली एससीओ मिटिङमा गएर नाङ्गिएको अवस्था छ। किन नाङ्गिएको छ भन्दा उनीले जुन त्यो फोरममा गर्नुपर्ने कुरा, राष्ट्रहितको विषयमा गर्नुपर्ने कुरालाई व्यवस्था गर्दै तपाईँको जुन चाहिँ मलाई कालापानी लिपुलेखको विषयलाई उठाएर तपाईँ सी जिनपिङले उतै गफ गर्नु भनेर चाहिँ तपाईँको व्यापारको र मानसरोवर जाने मलाई सन्धि यिनीहरूले चाहिँ फ्ल्यास गरे।
हो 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 पन्छिए उनी अब मोदीसँग गरे।
नेपाली जनताको भावना अनुकूल आन्दोलन हुन्छ, यसको नेतृत्व राजाबाट हुन्छ, बन्दैछ, यसको नेतृत्व राजाबाट हुन्छ।
ए त्यो वातावरण बन्दैछ अब।
यी अरू हारे भुरे यी हिजोका इतिहासका मान्छे कोट्याएर केही हुनेवाला पनि देखिएन।
ए
अबको आन्दोलनलाई केन्द्रमा राजा हुनुपर्छ, राजाले नै आह्वान गर्नुपर्छ, राजाको छत्र छहारीमै चाहिँ मलाई आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, लगत्तै हुन्छ।
मान्छे राजाकै नेतृत्वमा अब आन्दोलन हुन्छ। अब दसैँ तिहार लगत्तै हुन्छ।
अब यो अरू कुरा म जान्दिनँ, यी उनका चाहिँ पार्टी त यिनले खोल्दैन, पार्टी यो त यी अभियानका मान्छे हुन्।
मान्छे पार्टी चाहिँ खोल्न सक्दैन यिनले।
नखु कारागारमा म इन्डियन मिडियाहरू आएर चाहिँ उनलाई भेटेको मैले देखेँ
होइन, उहाँको मानव अधिकार न्यायको विषय अन्तर्राष्ट्रियकरण गर्न आएको भन्ने कुराहरू आइरहेको छ।
होइन। त्यो चाहिँ मलाई त्यसले के छवि दियो, के दियो त भन्नुहुन्छ भन्दा यो व्यवस्थालाई नै सुधार गरेर अगाडि जान सक्ने अवस्था छैन यो मुलुक। यो मुलुक चाहिँ तपाईँको यो व्यवस्थाको खिलाफमा गइसकेको अवस्था छ। यो व्यवस्था रह्यो भने मुलुक रहँदैन। मुलुक काङ्ग्रेस एमाले माओवादीको यो चाहिँ कुशासनको
ए
चाहिँ मलाई तपाईँको ऊ हो। यिनीहरूले चाहिँ के त नेपाली जनतालाई ढाँटेर यता गर्छु र त्यता गर्छु भनेर तपाईँको जुन किसिमको परिपाटी तयार गरेर यिनीहरूले चाहिँ खुराक दिए, त्यो खुराक नपुगेको हुँदा अब अल्मलिएर अब छोरो छैन, छोरी छैन, सारा युवा युवती चाहिँ एक तपाईँको के त भन्दाखेरि 1 करोड चुनचान नेपाली त विदेश छन्।
हामीसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार सूर्य नेपाल हुनुहुन्छ। नेपालजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
यति बेला प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीन भ्रमणमा हुनुहुन्छ। चीन भ्रमण भन्दा पनि चीनमा एससीओको बैठकमा सहभागी हुन उहाँ त्यहाँ पुग्नु भएको छ। साङ्घाई सहयोग सङ्गठन, साङ्घाई कोअपरेसन अर्गनाइजेसन, र उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटिसक्नु भएको छ र उहाँले लिपुलेखबारे आपत्ति जनाउनु भएको कुराहरू आइराखेको छ। 2 हप्ता अगाडि मात्रै चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा जाँदाखेरि उहाँले लिपुलेख नाका भएर नेपालको भूमि प्रयोग गरेर फेरि भारत र चीनले सीमा व्यापार सुचारू गर्ने विषयमा सहमति गर्नुभएको थियो। त्यस हिसाबले त्यो विषयले नेपालको राष्ट्रिय राजनीति तरङ्गित छ र लिपुलेखबारे अहिले बहस केन्द्रित भइराखेको छ। प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग सिधा प्रष्ट भाषामा त्यो कुरा राख्नुभएको भनेर नेपालको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले पनि विज्ञप्ति मार्फत जनाइसक्नु भएको छ। उहाँले भिडियो सन्देश मार्फत पनि त्यो कुरा गरिराख्दाखेरि फेरि चिनिया पक्षबाट पनि, जस्तो चिनिया विदेश मन्त्रालयबाट पनि यो लिपुलेखबारे कुराकानी भएको विषय चाहिँ त्यहाँ वक्तव्यमा केही पनि आएन। त्यही हिसाबले कतै यो परराष्ट्र मन्त्रालयले मात्रै कुरा गरिरहेको, परराष्ट्र सचिवले मात्रै कुरा गरिरहेको कुरो नै भएन कि भन्ने सम्मको संशय पनि यति बेला आम जनमानसमा छ। प्रधानमन्त्री यो लिपुलेखको बारेमा उठाएको विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
मूलत के हो भन्दा नेपालको सीमा सुगौली सन्धि सन् 1816 को सुगौली सन्धिले निर्धारित गरेको विषय हो।
नेपाल हो सन् 1816 को हो
1817 को अल्मोडा गजेटको दफा 9 ले के भन्छ भन्दा क्लियर जाने मतलब इस्ट इन्डिया कम्पनीको अल्मोडा तपाईँको गजेट दफा 9 मा क्लियर नेपालको भूमि भनेको लिम्पियाधुरा, लिपुलेख, नाभिक, गुन्जी भन्ने चाहिँ मतलब एरिया नेपालमा पर्छ भनेर अल्मोडा गजेट 9 ले भनेको छ।
हो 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 अनि
हेर्नुहोस्, अब त्यो कुरालाई तपाईँको मध्यनजर गर्नुपर्ने कुरामा के भयो त भन्दा 52 सालमा खड्गप्रसाद ओलीले
हो हो
तपाईँको ओली आयोग गठन गरेर महाकाली सन्धि इन्डियालाई बुझाउँदा 1 खरब 20 अरब आउँछ भनेर अहिलेका प्रधानमन्त्रीले चाहिँ भनेको कुरा हो
सन्धि कार्यदलको संयोजकै हुनुहुन्थ्यो उहाँ त्यति बेला। हो
र उनीले आफ्ना जाने मतलब के त भन्दा अखिल नेपाल विद्यार्थी सङ्घको अध्यक्ष त्यतिखेर चाहिँ मतलब तपाईँको योगेश भट्टराई बतासे केटो थियो, बतासे केटालाई झन्डा गाड्न पठाएको हो।
ए ए हजुर
अनि बतासे केटाले के गर्यो भन्दा इन्डियन जाने मतलब तपाईँको मिलिट्रीहरूले उनलाई खेद्यो, खेदेपछि जहाँ जहाँ जाने मतलब भ्याउँछन् त्यहीँ त्यहीँ झन्डा गाडेको हुँदा इन्डियन फौजी आएर त्यहीँ त्यहीँ आएर चाहिँ सीमाङ्कन गरेर बसेको अवस्था हो। र आज के भयो त भन्नुहुन्छ भन्दाखेरि नेपालको आधिकारिक सीमाङ्कनलाई चाहिँ तेजोवध गर्दै जब यिनीहरूले तपाईँको महाकाली सन्धि गर्दा आउँदी नदीको उद्गम स्थललाई क्लियर नगरिकन जाने मतलब तपाईँको 1817 को तपाईँको अल्मोडा गजेट 9 को दफालाई चाहिँ नहेरिकन जसरी यिनीहरूले चाहिँ मतलब नेपाल भूमिलाई बेच्ने काम गरे, त्यसैलाई मध्यनजर गरेर इन्डियाले चाहिँ त्यहाँ बाटो बनायो मानसरोवर जाने।
ए हो हो हो
अब अहिले आएर के भयो त भन्नुहुन्छ भने प्रधानमन्त्री खड्गप्रसाद ओली एससिओ तपाईँको सम्मेलनमा, एससिओ सम्मेलन भनेको संसारको एउटा चाहिँ हेड अफ the अहिलेको चाहिँ मतलब के त भने विश्व राजनीतिमा तरङ्गित चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सम्मेलन हो, जो किन भन्दाखेरि आज 80 वर्षदेखि पश्चिमले चलाइरहेको चाहिँ शासन सत्तालाई चेन्ज गर्ने चाहिँ मतलब सम्मेलन हो यो।
हो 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 हो
त्यहाँ चाहिँ मतलब तपाईँको 56 राष्ट्रका राष्ट्राध्यक्षहरू सम्मिलित भएको चाहिँ मतलब एउटा कार्यक्रम हो।
हो हो
त्यो कार्यक्रम यति हाई लेभलको कार्यक्रम हो, त्यहाँ जाने मतलब सी जिनपिङ समक्ष खड्गप्रसाद ओली, हाम्रो नेपालको प्रधानमन्त्री खड्गप्रसाद ओलीले राख्यो भनेर चाहिँ मतलब तपाईँको लिम्पियाधुरा लिपुलेखको विषयमा चाहिँ कुरा उठाए भन्ने जुन प्रसङ्ग आयो, त्यो प्रसङ्गमा महामहिम राष्ट्रपति सी जिनपिङले यो तपाईँ र इन्डियाको बिचमा हुने कुरा हुँदा यो फोरममा कुरा नगर्नुहोस् भनेर भनिदिएको हुनाले उनीले चाहिँ मतलब त्यो फोरममा कुरा गर्ने अवस्था आएन।
हो हो भन्नाले हाम्रो मामला होइन, यो तपाईँहरूको मामला हो, हामी मुछिनु छैन भन्नुभयो।
म छुनु छैन, हामी चाहिँ मतलब बाहिर बस्ने हो भनेर, यसमा चाहिँ यो यहाँ चाहिँ बोल्ने ठाउँ छैन भनेर
तटस्थताको कूटनीति भाषा प्रयोग गर्नुभयो उहाँले।
प्रयोग गर्नुभयो चाहिँ सी जिनपिङले। त्यस पछाडि हिजो मात्रै नरेन्द्र मोदीले भेट गर्नु आइतबारका दिन
आइतबार चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री बीच भेट भयो।
होइन, नेपालको प्रधानमन्त्री खड्गप्रसाद ओली र नरेन्द्र मोदी बिच भेट भयो र
ए ए रात्रि भोजमा हो, आइतबार बेलुका।
भेट भएर के भयो त भन्दा हाम्रो चाहिँ इतिहासदेखि सांस्कृतिक विविध दृष्टिकोणले हामी नजदिक भएका हौँ, नेपाल र हाम्रो सम्बन्ध उ छ, क्या है मोदी ओलीजी भनेर चाहिँ यसरी धाप मारेर बगैँदा उनलाई चाहिँ के त भन्दाखेरि तपाईँको त्यसै हेपे जस्तो गरेको अनुभव छ।
ए
लिपुलेखको विषयमा चाहिँ खड्गप्रसाद ओलीले त्यहाँ कुरा उठाएन।
हो
त्यो नउठाएपछि के बुझियो भन्नुहुन्छ भने यिनीहरूले मिलेर महाकाली सन्धिमै यिनीहरूले चाहिँ यो मुलुकको राष्ट्रिय अखण्डतालाई तेजोवध गर्दै यिनीहरूले बिक्री गरेका रहेछन् भन्ने कुरो प्रष्ट हुन्छ।
ए
किन भन्दा सी जिनपिङ समक्ष कुरा उठाउने व्यक्तिले तपाईँको मोदीसँग कुरा उठाउनु पर्ने हो, भारतसँगको सिमानाको कुरा हो।
हो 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 खास त भारतसँग हो सिमानाको विवाद हो हाम्रो, जो सम्बन्धित व्यक्तिसँगै उठाएन।
अब र त्यो उठाएन, त्यो भएपछि के भयो त भन्दाखेरि खड्गप्रसाद ओली अर्थात् नेपालको राष्ट्रिय राजनीतिमा मुलुकलाई बेचेर एउटा चाहिँ मलाई के त भन्दा यिनीहरूले राष्ट्रिय राजनीति गर्दा रहेछन् भन्ने कुरा प्रष्ट हुन्छ।
हो
एक अर्को कुरा के भने जब तपाईँको चीन र इन्डिया बिचको सन्धि भयो, सन्धि भइसकेपछि, व्यापारिक सन्धि भइसकेपछि यहाँ सबै राजनीतिक दलहरूलाई एकट्ठा गराएर वक्तव्य निकालेर त्यस पछाडि एससीओ मिटिङमा जानुपर्थ्यो खड्गप्रसाद ओलीले।
हो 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 हो
त्यो नगरिकन, कुनै राजनीतिक दलसँग पनि परामर्श नगरिकन, एउटा
होइन, शुक्रबार पनि संसदमा सम्बोधन गर्दैन, सम्बोधन गर्दाखेरि सीमाको सब पनि उच्चारण गरेन।
उच्चारण नगरी
त्योभन्दा अगाडि एमालेको एउटा सामान्य कार्यक्रममा चाहिँ उनले म राष्ट्रिय सहमति गरेर यो सीमाको विषयमा कुरा उठाउँछु, दलहरूलाई पनि एकत्रित बनाउँछु, होइन, संसदमा पनि यो कुरा राख्छु भनेको थियो, तर संसदमा कुरै राखेन उनले।
संसदमा पनि कुरा भएन र राष्ट्रिय राजनीतिमा चाहिँ अरू राजनीतिक दलहरूलाई समेटेर वक्तव्य निकाल्ने काम भएन।
भएन। हो
अनि हठात गएर त्यहाँ निकालो भन्नु यो के हो भन्दाखेरि म अहिले दुध छैन, तेरो गोठालो पठा मै पठाइदिन्छु भन्ने कथा जुन हाम्रो चाहिँ परम्पराको कथा छ नि, हो त्यो त्यस्तो हिसाब किताबको कुरा यो भयो र राष्ट्रघात गरेको चाहिँ मलाई प्रष्ट हुन्छ।
हो
र अब अहिले के देखियो भन्नुहुन्छ भने हाम्रो सीमालाई, नेपालको सीमालाई तपाईँको कन्ट्रोल गर्न नसक्ने, नेपालको सीमालाई तपाईँको सुरक्षा गर्न नसक्ने सरकार त कुर्सीमा बस्नको औचित्य छैन।
हो
उनीले नैतिक आधारले राजीनामा दिनुपर्छ। किन भन्दा सबै राजनीतिक दललाई समेटेर चाहिँ तपाईँको के वक्तव्य निकाल्नुपर्ने कुरा हो।
ए
राष्ट्र चाहिँ तपाईँको बिक्री भइरहेको अहिले चाहिँ दुईवटा राष्ट्र मिलेर, छिमेकी राष्ट्र मिलेर चाहिँ तपाईँको सन्धि सम्झौता गर्दाखेरि आफ्नो निलिरहँदा आफू टल्ल परेर हेरेर
हाम्रो भूमि निलिरहँदा होइन, राप्रपा र रासपाले त हेर्नुहोस् है, शुक्रबारको त्यो संसदमा प्रधानमन्त्री केपी शर्माले सम्बोधन गर्दै गर्दा उनीहरूले बहिष्कार गरे। उनीहरूको माग के हो? कम्तीमा मेरो यो विषयमा म सीमाको बारेमा बोल्दैछु, यो राष्ट्रियताको विषय हो, राष्ट्रिय र सार्वभौमिकताको विषय हो भन्ने हिसाबले उनीहरूलाई कम्तीमा अडाउन पनि सक्थ्यो होला, त्यो पनि गरेन उनले, होइन? विपक्ष जेसुकै गरोस् भन्ने खालको अहम र दम्भ अहङ्कार देखियो।
त्यही त यस्तो के भनेदेखि आफ्नो चाहिँ भूमिको रक्षा गर्न नसक्ने तपाईँको व्यक्तिले त्यो कुर्सीमा बस्न सुहाउँछ
तर एमाले जन्मा त एमाले कार्यकर्ताभित्र अथवा एमाले पार्टीभित्र अहिले सगरमाथा भन्दा उचो नेपालीको शिर बनायो प्रधानमन्त्री केपी शर्माले चिनिया राष्ट्रपतिसँग सिधा लिपुलेखबारे आपत्ति जनाएर भारत चीनले सहमति गर्यो, त्यो नेपालको भूमि हो। सन् 1816 को सुगौली सन्धि महाकाली पारीको सबै भूमि नेपालको पर्दछ, उता वारीले दाबी गर्ने छैन भन्ने हिसाबको त्यो कुरा उल्लेख भएको हुनाले सिधा उहाँले त्यसरी अहिलेसम्म हिम्मतिलो प्रधानमन्त्री हो केपी शर्मा ओली भनेर दन्त बजान गरिरहेछन् त एमालेको जनले त।
होइन? यो होइन, यस्तो छ, यी झोलेहरू भनेको मै झोले हुँ भनेर खड्गप्रसाद ओलीले आफ्ना कार्यकर्तालाई निर्देशन गरेको कुरा हो। र आज चाहिँ सबै झोलेहरू
एमाले जनभित्र चाहिँ अहिले केपी ओलीले पुरै नेपालीको शिर उचो बनाए, सगरमाथा भन्दा माथि उचाइमा पुग्यो हाम्रो राष्ट्रियता। अहिलेसम्म केपी ओली जति हिम्मतिलो र साहसिलो प्रधान कोही छैन भन्ने हिसाबले प्रचार भइरहेछ त।
होइन, यो चाहिँ के हो? यही
जननी जन्मभूमि स्वर्गदेवी गरिसी भनेर लिपुलेख सहित नेपालको नक्सा राखेर केपी ओलीलाई त्यहीँ जोडेर उनीहरूले त सामाजिक सञ्जाल रङ्गाइरहेका छन् त नेपालज्यू अहिले।
होइन, जसले राष्ट्रघात गर्छ त्यसैलाई राष्ट्र हित गरौँ भनेर चाहिँ व्याख्या गर्नु झोलेहरूको यो एउटा अदम्यता हो। र यो के हो भन्दा यो सबैभन्दा नीच कर्म हो। राष्ट्रद्रोह भइरहेको छ, प्रश्न बुझिरहेछ।
हो हो
अल्मोडा गजेटको 9 दफाले नेपालको चाहिँ मतलब तपाईँको इस्ट इन्डिया कम्पनीले निकालेको अल्मोडा गजेटको 9 दफाले क्लियर गरेको सीमालाई आफूले तपाईँको सुरक्षा दिन नसक्नु र तपाईँको के त भन्दा छाउरा पठाएर चाहिँ त्यसै बकअप गर्न लाउनु र मुलुक चाहिँ राष्ट्रिय अखण्डता चाहिँ मतलब तपाईँ राष्ट्र बिक्री भइरहेको अहिलेको परिस्थितिमा केही नबोल्नु र राष्ट्र तपाईँको के त भन्दा सर्वसहमति कायम गर्न नसकी विदेश भ्रमणमा मात्रै जानु लज्जास्पद विषय हो र यो राष्ट्रघात हो।
हो हो
किन भन्दाखेरि अब त्यहाँ पनि हेरियो नि त, जस्तो तपाईँको एससीओ मिटिङमा जाँदा आउँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जम्मा 4वटा टोली थिए, हाम्रा चाहिँ 29-30 जनाको टोली थियो।
हो
एउटा जन्ती ठुलो खालको चाहिँ मतलब जन्ती लिएर यिनी गएका थिए, उपादेयता केही छैन,
भोज भतेरकोमा सहभागी गएर मिठो खान गए जस्तो है।
मात्रै गए जस्तो देखियो। अब त्यहाँ हिजो आज पनि एससीओ मिटिङमा तपाईँको वक्तव्य दिने, मञ्चमा भाषण दिने कुरा छ नेपालको प्रधानमन्त्रीले पनि, खड्गप्रसाद ओलीले पनि, र अरूको चाहिँ जस्तो
हो भन्नाले यो वक्तव्य दिँदाखेरि उहाँले स्पिच डेलिभर गर्दा सीमाको विषयमा यति बेला चाहिँ उठाउनुपर्छ उहाँले, होइन?
यतिखेर चाहिँ आवाज दिनुपर्छ, छिमेकी साना साना छिमेकीहरूलाई यसरी मिचेर चाहिँ जुन खालको वार्ता भयो, यो सन्धि भयो, यो सन्धिले गर्दा आउँदै के त भने हाम्रो स्वाभिमानमा, हाम्रो अस्तित्वमा चाहिँ मलाई के त स्वाभिमानमाथि आँच आयो। हामीलाई कमसेकम रोबरमा राखेर गर्नु पर्थ्यो या त
भन्नाले एससीओ समिटमा चाहिँ उहाँले भन्नाले आफ्नो मन्तव्य दिँदाखेरि भाषण गर्दाखेरि त्यति बेला उठायो भने विश्वभर यसले तरङ्ग फैलाउँछ।
विश्वभर फैलिन्थ्यो, नेपाललाई मिचेको रहेछ भन्ने कुरा हुन्थ्यो।
हो
तर अब के भयो त भन्दाखेरि नरेन्द्र मोदीसँग उनले चाहिँ मलाई प्रस्ताव गर्न सकेनन्।
हो। तर होइन, रात्रि भोजमा त अनौपचारिक उसमा सिधै तिमीले सीमा किन मिच्या भनेर कुरा राख्ने त्यो फोरम पनि त होइन होला नि त्यति बेला त, होइन र?
होइन, यस्तो नि त त्यो होइन, फोरम त के हो भन्दा तपाईँको के त भने ड्राइभिङ लाइसेन्सको चाहिँ एक्जाम दिँदाखेरि तपाईँको के त भन्दाखेरि सत्यनारायण पूजाको कथा लेखे जस्तो भयो क्या।
यो त अब आकस्मिक जम्का भेट भएको अवस्था हो नि त।
एससिओ फोरम भनेको त्यो सीमा सम्बन्धी कुरा गर्ने फोरम होइन, त्यो आफ्ना राष्ट्रिय एजेन्डाहरूलाई सो गर्ने चाहिँ मतलब यसो यस्तो यस्तो प्रोग्राम दिनुपर्ने हो।
हो हो
अब त्यहाँ के गरिदियो भन्दाखेरि ताइवान चाहिँ चाइनाको हो भन्ने कुरामा सहमति जनायो नेपाल पक्षबाट, र तपाईँको के त भन्दाखेरि नेपाल चीन व्यापार गर्ने सन्धिको चाहिँ मलाई तपाईँको सहमति गरायो।
हो हो हो। एक चिन्नी तपाईँ प्रतिबद्ध भएको कुरा
एक चीन नीतिमा ढुक्क हुने चाहिँ मलाई सहमति गरायो। तिन चारवटा कुरामा सहमति भएकोमा दस्तावेज गरायो
होइन नि। अब चिनको फेरि सेक्युरिटी सम्बन्धी, सुरक्षा सम्बन्धी अब ग्लोबल सेक्युरिटी इनिसिएटिभ पनि नेपालले समर्थन जनायो भन्ने कुरा र एससीओको सदस्यता दिलाइदिनु पर्यो भन्ने कुरा उठाएको कुराहरू आयो। तर यहाँ नेपालकाबाट फेरि नेपाली कङ्ग्रेसका महामन्त्री, नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश राणमतले चिनको सुरक्षा अङ्ग नेपाल बन्दैन भनेर सिधै उहाँले आफ्नो भन्नाले काङ्ग्रेसको धारणाबाट उहाँको त्यो प्रधानमन्त्रीले जनाउनु भएको सहमतिको विषयलाई खण्डन गरिसक्नु भएको छ अहिले।
भन्ने कुरा उठा भने होइन, यहाँ यस्तो छ के
भन्नाले काङ्ग्रेस र एमालेभित्र उता अदालतले पनि यता फेरि अदालत भन्नाले प्रधानमन्त्री अदालतबाट पनि अलिकति जोखिममा भइराख्दाखेरि काङ्ग्रेसले पनि अलिकति असहमति कुराहरू भन्नाले काङ्ग्रेस एमाले नि यो सत्ता गर्नु त बेमेल भएको अवस्थाहरू पनि आइरहेछ।
होइन, यो तथ्य के त भन्दा अहिलेसम्म के देखियो भन्नुहुन्छ भने नेपाल सरकारले हिजो रसिया युक्रेन युद्धमा युक्रेनलाई तपाईँको मद्दत गरेको, युक्रेनलाई सहयोग गरेको हिसाब किताबको वक्तव्य दिएको थियो।
हो हो
र अब आज गएर रसियाकै फोरम, यो फोरम भनेको रसियाकै फोरम र पुटिनले तपाईँको के त भने सी जिनपिङले आह्वान गरे पनि एससिओ भए पनि त्यहाँ के हो भन्दा त्रिपक्षीय चाहिँ फोरम बन्यो।
हो हो हो
त्यसमा राष्ट्रपति भ्लादिमिर पुतिन, सी जिनपिङ र चाहिँ नरेन्द्र मोदी यिनीहरू बिचको चाहिँ तसल्ली यति ठुलो तसल्ली भयो, संसारको चाहिँ मलाई के 48% जनसङ्ख्या यो क्षेत्रले ओगट्छ।
हो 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 हो
र यो चाहिँ मतलब जनसङ्ख्याको नेतृत्वले कस्तो निर्णय गर्यो भन्नुहुन्छ भन्दाखेरि हामी एक भएर पश्चिमाको विरुद्धमा हामीले एक्सर्साइज गर्नुपर्छ।
हो हो।
र जसरी टेरिफ लगाइरहेको छ पश्चिमाले, त्यो टेरिफ 50% इन्डियालाई जुन पुर्यायो र रसियालाई त तपाईँको 100% भएको थियो।
50% पुर्यायो भारतलाई पनि।
अब रसियालाई अहिले छोडेर यसलाई लगाम लगाउने हिसाब किताबको जुन पश्चिमाले गरिरहेको छ, यसको मुकाबिला हामी जोइन्ट भेन्चरमा जानुपर्छ भन्ने हिसाब किताबमा गएर अब अहिले लगभग तपाईँको 58 राष्ट्रहरू एससिओ मिटिङमा फोरममा तपाईँको सहभागी छन्।
हो
त्यसमा पनि प्रधानमन्त्री त दुई चारवटा मात्रै होलान्, अरू सबै राष्ट्रपति मात्रै छन्।
हो हो हो
यो भनेको संसारको अहिले ग्लोबल राजनीतिलाई तपाईँको ग्लोबल ताज अथवा संसारको हिरो को हुने भन्ने विषयको चाहिँ डिबेट भएको अहिलेको अवस्थामा नेपालको तपाईँको के त भन्दा पञ्चशील र नेपाल तपाईँको गुट निरपेक्ष अर्थात् नेपाल को परराष्ट्र नीतिमा दखल हुने हिसाब किताबको त्यहाँ चाहिँ डिबेट अर्थात् त्यसमा सहमति भएको भन्ने कुरा नेपाली काङ्ग्रेसको आवाजबाट अहिले देखिन्छ।
हो हो हो।
किन भन्दा यहाँ चाहिँ मतलब प्रधानमन्त्री खड्ग
नेपालको परराष्ट्र नीति भने असमग्र परराष्ट्र नीति हो, पञ्चशीलताको सिद्धान्त आसन कुनै पनि देशको पक्ष नलिने भन्ने नीति हो।
असंलग्नको विरुद्धमा नलिने भन्ने थियो, अब त्यसको विरुद्धमा भयो भन्ने काङ्ग्रेसको अहिलेको तर्क।
हो, बेमेल सिर्जना भइरहेछ। परराष्ट्र मन्त्री आरजु देउवा नै जानु भएन, अरू त्यत्रो जम्मो टोली जाँदा उहाँ स्वागत गर्न मात्रै भन्नाले उहाँलाई बिदा गर्न मात्रै पुग्नुभयो एयरपोर्ट।
अनि त्यो तर्क चाहिँ मलाई अहिले मुलुकमा उल्झिएको कुरा हो। र यथार्थमा के भन्दाखेरि नेपाल तटस्थता हुनुपर्ने नै हो, किनभने हाम्रो असंलग्न परराष्ट्र नीति भएको हुनाले
हो, हामी न त इन्डो पेसिफिक रणनीति अन्तर्गत हामी सैन्य गठबन्धनमा सहभागी हुन्छौँ, न त यता चिनको नै कुनैमा नि हुनु हुँदैन।
कुनै पनि नहुनु पर्ने
हामी हाम्रो नजरमा हामी सबैसँग समान र भातृत्वको सम्बन्ध राख्छौँ, समताको सम्बन्ध राख्छौँ।
राख्नुपर्ने। वास्तवमा तपाईँको प्रधानमन्त्री खड्गप्रसाद ओली यो सम्मेलनमा जानुपर्ने औचित्य पनि थिएन। बिना औचित्य चाहिँ मलाई गएर जुन चाहिँ तर्क तपाईँको सी जिनपिङ समस्या राखे पनि के भइदियो भन्दा चिनिया चाहिँ मतलब तपाईँको
नेपालको पक्ष त लिएन चिनले पनि, होइन?
नेपालको पक्षमा लिने कुरै आएन, किनभने आज तपाईँ ग्लोबल राजनीतिमा इन्डिया उसको पक्षमा पोल्टामा आएछ, मान्छे स्वार्थको राजनीति नै गर्छ, अब व्यापारिक स्वार्थ उसको त चिनिया जनता र इन्डियन जनताको चाहिँ मतलब अगाडि त नेपाल त सानो भइगयो नि, अनि त्यसमा त चाहिँ नेपालको पक्षमा लिने कुरै आएन।
हो, व्यापारिक स्वार्थ, आर्थिक स्वार्थ अहिले त हो, उसको 1% नि पुग्दैन जनता।
त्यो हुँदाखेरि तपाईँको खड्गप्रसाद ओलीले राखेको प्रस्तावको औचित्य भएन। त्यो औचित्य पुष्टि नभएको हुनाले के त भन्दाखेरि तपाईँको सत्यनारायण पूजामा तपाईँको के अरे ड्राइभिङ लाइसेन्सको चाहिँ मलाई एक्जाम दिए जस्तो कुरा भयो क्या।
हो
त्यो
भन्नाले उनले नेपाललाई पनि बिच्काउन चाहेन र भारतलाई चिढ्याउन चाहेन भन्नाले दुवैलाई अब त्यो कसैलाई पनि नपोल्ने रणनीति अनुसार उसले तपाईँहरूको मामला हो तपाईँहरू मिलाउनुहोस् भनेर कसैको पक्ष लिएन, चिन्दैन।
लिएन। छिमेकी तपाईँको के भने इन्डियासँग डिबेट गर्नु, इन्डियासँग वार्ता गर्नु भन्ने हिसाब किताबको सी जिनपिङको आवाज आयो।
तर चीन पनि यहाँनिर त जिम्मेवार त हुनुपर्ने हुने होइन र नेपालको भूमि भएर कसै छिमेकीसँग सम्झौता गर्दै गर्दा ओहो हाम्रो छिमेकी नेपालले के भन्ला भनेर यसमा ऊ पनि होसियारी त हुनुपर्ने हो नि होइन?
यस्तो छ। अनि होसियारी ऊ हुनुपर्ने अवस्था हो हाम्रो दृष्टिकोणमा।
हो
तर के त भन्दा आजसम्म हेर्नुहोस्, यो मातृका प्रसाद कोइरालाले स्पोर्ट दिएको 18वटा चाहिँ मतलब तपाईँको सीमामा तपाईँको इन्डियन फौजी राख्ने चेकपोस्ट राख्ने चाहिँ इजाजत दिएको जुन थियो, त्यसमा सबै राजा महेन्द्रले हटाउँदै गएर त्यो चाहिँ त्यो हटाउने क्रममा तपाईँको अनुरोध गरेर तपाईँको यो चाहिँ लाई टिबिटियनहरूको पोइन्ट भएको हुनाले टिबिटियनहरूको चेक गर्नको लागि यो पोइन्ट दिनु पर्यो भन्दा राजा महेन्द्रले चाहिँ मतलब दिएको अवस्था हो केही दिनको लागि।
हो, भारतीय चेकपोस्टहरू हो हो,
तर त्यसलाई हटाउनु त त्यस पछाडिको सरकारले चाहिँ मतलब हटाउनु पर्ने कुरा हो।
पहल गर्नु पर्थ्यो नि।
भएन। त्यस पछाडि चाहिँ अब काङ्ग्रेस एमालेको पनि 30-35 वर्षको चाहिँ सरकार आयो, यसमा पनि उनले गर्नुपर्ने भएन। महाकाली सन्धि हुँदाखेरि यिनीहरूले के त भन्दा तपाईँको चेकपोस्ट चाहिँ हटाउनुहोस्, हाम्रो सीमा चाहिँ मतलब के त भन्दाखेरि लिम्पियाधुराबाट हाम्रो सीमा त्यो क्लियर छँदैछ।
हो हो,
त्यसो हुँदाखेरि अब महाकाली सन्धि यो सबै कुरो उल्लेख भएर गर्नुपर्छ भन्ने हिसाबको त यिनीहरूले डिबेट गर्न पनि नसकेको र यो वास्तवमा यो बोधराज नेउपानेको भाषामा उनको चाहिँ मतलब बोलीलाई सापटी लिएर भन्नुपर्दा यो महाकाली जुन महाकाली चाहिँ मतलब तपाईँको सन्धि छ,
सन्धि हो,
यो महाकाली लिम्पियाधुरा लिपुलेक र चाहिँ तपाईँको सीमा जुन छ हो त्यो त बुढा नीलकण्ठ र यहाँ चाहिँ मलाई खड्गप्रसाद ओलीको यो टिकाथलीमा चाहिँ मतलब बालकोटमा आएको छ भनेर भन्छन् बोधराज।
बालकोट।
त्यहाँ त्यो पैसा यहाँ बज्रिएको छ, यिनीहरूले पैसा खाएर चाहिँ मतलब तपाईँ गरेका हुन् भन्छन् बोधराज।
ए
त्यो उनको बेचिसकेका छन् भनेर जुन खालको चाहिँ तपाईँको विश्लेषकहरूको टिप्पणी छ, म त्यसमा सहमत छु।
भन्नाले उनीहरूले बेचिसकेका छन् भन्नु खोज्नु टिप्पणी गर्नुभएको छ।
किन भन्दा यिनीहरूले अहिलेसम्म इन्डियासँग ठाडो सिर लिएर चाहिँ मलाई यो विषयमा बोल्न सकेका छैनन् र हिजो नरेन्द्र मोदीसँग चाहिँ बस्दाखेरि पनि उनीले चाहिँ भाइचाराको सम्बन्धको कुरा गरे, तर चाहिँ मतलब उनले अर्को लिम्पियाधुरा लिपुलेकको विषयमा कोही कुरा उठाउन सकेनन्।
हो हो, मोदीले भने होइन, चिनिया राष्ट्रपतिसँग भेट हुँदाखेरि मोदीले फेरि मानसरोवरमा जाने कुरा त्यही लिपुलेक भएर जाने कुरा भन्नाले हाम्रो प्रधानमन्त्री कुरालाई त पुरै व्यवस्था गरेर फेरि चिनसँग उनीहरू नजिकिएको कुरा भन्नाले त्यो ढङ्गले आयो विषय।
अनि अब फेरि के भयो त भन्दा तथ्यमा गएर के देखियो भन्नुहुन्छ भन्दा लिपुलेकको विषय त तपाईँ भन्ने अब मानसरोवर जाने बाटो अब तपाईँ लिपुलेक भएर जाने, अब हाम्रो तपाईँको व्यापार त्यही बाटो भएर चाहिँ हुने भन्ने हिसाब किताबको यिनीहरूको सन्धि नै भयो।
लिपुलेक हाम्रै हो भन्ने हिसाबको उनको नजरले त्यो ढङ्गले कुरा राखे। हो कुरा आयो। हो, सन्धि नै भयो।
त्यो चाहिँ चिन र इन्डिया बिच हिजो मात्रै सन्धि भएर त्यो सहमतिमा हस्ताक्षरै गरे भनेपछि के हो भन्दा
हो हो, नेपालको कुराले त यिनीहरूले व्यवस्था गरेको कुरा त प्रश्न त्यहीँबाट थाहा भयो।
व्यवस्था गरे। अनि नेपालको कुरा इन्डियासँग गर्नु भनेर जब सी जिनपिङले भन्नु र त्यस पछाडि आएर चाहिँ मलाई के त व्यवस्था गरेर जुन सन्धि गर्नु, यसले के देखिन्छ भन्दा नेपालका नेताले महाकाली सन्धि अन्तर्गत त्यो ल्यान्ड बेचिसकेका रहेछन् र तपाईँको के त भन्दा बेचिसकेको हुनाले यिनीहरूलाई व्यवस्था गरेको भन्ने कुरा देखिन्छ।
हो ए
अब जब व्यवस्था त्यसरी देश बेचेर तपाईँको कुनै पनि देशको अखण्ड राष्ट्रिय अखण्डतालाई चाहिँ मतलब तपाईँको तेजोवध गरेर बिक्री गरेर तपाईँको सत्तामा बस्न प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई सुहाउँदैन र नैतिक आधारले उनले राजीनामा दिनुपर्छ। एकातिर चाहिँ मतलब तपाईँको
अब सर्वोच्चमा तपाईँलाई अब अलिकति अब नैतिकता आधारमा राजीनामा दिनुपर्छ भनिराख्दाखेरि मङ्गलबार भदौ 17 गते सर्वोच्चमा उहाँबारे पेशी छ। जस्तो अधिवक्ता वीरेन्द्र केसीले चाहिँ 2 हप्ता अगाडि मात्रै सर्वोच्च अदालतमा यो सरकारले वैधता गुमाइसकेको अवस्था छ, यो सरकार काम चलाउ भयो, त्यही हिसाबले नयाँ सरकार गठनको प्रारम्भको माग गर्दै केपी ओली नेतृत्वको सरकार विरुद्ध रिट हाल्नुभएको छ। खास गरी सरकारमा सहभागी दल, सरकारको नेतृत्व गरेको दल विभाजित भएमा अथवा सरकारमा सहभागी कुनै पनि दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। तर यो सरकारले लिएन। जस्तो नागरिक उन्मुक्ति पार्टी, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले असारको 22 गते समर्थन फिर्ता लियो। त्यसै गरी जसपा नेपाल, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले असारको 31 गते समर्थन फिर्ता लियो।
यो
तपाईँसँग आज म झन्डै भदौको 16 गते संवाद गर्दैछु, त्यो भनेको 1.5 महिनाभन्दा बढी भइसकेको छ। सर्वोच्चले केपी ओलीको प्रधानमन्त्री पद उनलाई पदमुक्त गर्ने अवस्था आउन सक्छ?
अनि वास्तवमा यो अवैध सरकार हो।
हजुर,
आफूसँग यो त सहमतीय चाहिँ सरकार हो नि त, गठबन्धन सरकार, गठबन्धन सरकारमा एकल बहुमतको सरकार होइन।
हो, गठबन्धन सरकार हो, आफ्नो मात्रै एकल बहुमत सरकार होइन।
तपाईँको गठबन्धन सरकारमा एक दलले छोडेर गइसकेपछि र त्यो मन्त्री, एउटा मन्त्री थियो चाहिँ मतलब राष्ट्रिय त्यो नागरिक उन्मुक्ति पार्टीको
नागरिक उन्मुक्ति पार्टीको त्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरी हो,
अरुण कुमार चौधरी, उसले राजीनामा दिएर उनको राजीनामा स्वीकृत भइसकेपछि, यिनै प्रधानमन्त्रीले स्वीकृत गरिसकेपछि उनीले त नि तपाईँको बहुमत सिद्ध गर्न, सदनमा बहुमत सिद्ध गर्न जरुरी थियो।
विश्वासको मत लिनु पर्यो।
विश्वासको मत नलिई हुँदैन,
तर अस्ति मात्रै तपाईँलाई अलिकति म स्मरण, एक सञ्चारकर्मीले उहाँले जिज्ञासा राख्नु भएको थियो कि नागरिक उन्मुक्तिले छोडेको एक महिना बढी भइसक्यो प्रधानमन्त्रीज्यू, तपाईँ विरुद्ध सर्वोच्चमा पनि रिट छ, तपाईँले कहिले विश्वासको मत लिने हो भन्दाखेरि ए हो र, मलाई कसले अविश्वास गरेको छ र विश्वासको मत लिनुपर्ने भनेर भन्नु ठाडो हुनु, अहङ्कारी जवाब दिनुभयो क्या।
त्यो नाटक हो, त्यो होइन, त्यो त निर्लज्ज हो, त्यो मान्छे के त नाङ्गोपन हो। किन भन्दाखेरि संसदीय व्यवस्थामा
मान्छे सर्वोच्चले पच्चिस गर्छ त नेपालज्यू
यसमा त निश्चित छ न्याय हो भनेदेखि पच्युत गर्नुपर्छ। किन भन्दाखेरि
भन्नाले अदालतले विवेक पुर्याउने हो भने यो सरकार ढल्छ
उनीसँग विश्वासको मतै छैन।
हो होइन? विश्वासमा त हुनसक्छ, तर संवैधानिक प्रक्रिया त पुरा गर्नु पर्यो नि त।
होइन, विश्वासको
भन्नाले शेखर पक्षले भन्नाले भोट दिँदैन भनेर त्यो हिसाबले बहुमत आउँदैन भन्न खोज्नु भयो तपाईँले, विश्वासमा पाउँदैन भन्न खोज्नुभयो।
होइन, विश्वासको मतै छैन। किन छैन भन्दाखेरि नागरिक उन्मुक्ति पनि गइसकेको छ, तपाईँको
ए किन नागरिक 3-4 जना सांसद न हो, हो त्यति
उपेन्द्र यादवको पनि त गइसकेको छ, अनि त्यस पछाडि काङ्ग्रेसमा पनि त विभाजनको आएको छ नि, गरेनन्।
विभाजन आएको छ। इन्दिरा राणालाई हटाउने विषयमै हस्ताक्षर गरेनन् त्यहाँ।
सुनिल शर्माहरूको टिम भयो, शेखर कोइरालाको टिम भयो, यिनीहरूले चाहिँ मलाई सहमति जनाउलान् जस्तो छैन।
ए भन्नाले विश्वासको मत आउँदैन मलाई, मसँग विश्वासको स्पष्ट बहुमत छैन भन्ने हिसाबले उनले त्यसो भए विश्वासको मत लिन नचाहेका हुन सक्छन्, भन्नाले नियत बस्ने उनले नगरेको हुनसक्छ।
वास्तवमा त्यही भएको किन होइन। अब अहिलेको यसो हेर्दा के भन्छ भने भाउजूको बोलबाला बढी छ र एन्टी भाउजूको चाहिँ मलाई काङ्ग्रेसभित्रको जुन दबदबा समूह छ अगाडि बढिरहेको अवस्था छ र उनीहरूलाई जुन पेलान छ, यो पेलानको हिसाब किताबले देख्दा के भन्दा कङ्ग्रेसभित्र जुन तपाईँको ढाडिएको पेट ढाडिएको छ, यसले गर्दा फ्लोर क्रस हुन्छ र भोलि विश्वासको मत पुरा गर्न सक्दिनँ, लिन सक्दिनँ भनेर हत्तरपत्त जानी जानी हत्तपत्त नलिएर अहिले एसिया कमिटीमा इतिहासमै अब अहिले के चर्चा छ भन्दा इतिहासमा राजा टङ्कप्रसाद आचार्यले एकपल्ट त्याननमेन चोकमा चाहिँ सहभागी भएका थिए, त्यसपछि राजा महेन्द्र भए र तेस्रोमा चाहिँ खड्गप्रसाद ओली हो हाम्रो
तपाईँको जोड त्यही हो। हो ए ददुवा पनि अगाडि बढिरहेको छ। हो हो ए जानी जानी नै ए नलिएको हो त्यो मिलिटरी पऱ्यो, चाइनिज मिलिटरी जापान विरुद्धको युद्धमा जित्यो भनेर
जापान विरुद्ध भनेर चाहिँ मतलब अहिले जुन व्याख्या गरिरहेको छ, वास्तवमा के त भन्दा यो अवसरलाई उनीले चाहिँ ढाकछोप गरेर त्यहाँ जाने गएर जसरी हुन्छ आफूतिर चाहिँ माहौल बनाउनको निमित्त खड्गप्रसाद ओलीले गरेको खेल जस्तो देखिन्छ।
प्रचार भइरहेछ। ए माहौल बनाउने
किन भन्दा
भन्नाले अदालतमा त पचित भयो भने झन् फेरि राष्ट्रियता भन्नाले राष्ट्रवादी छवि बनाउने भन्नाले यो त यो देशलाई नै महत्त्व दियो, केपी ओलीलाई अन्तर्राष्ट्रिय समुदायले महत्त्व दिएको छ भन्ने हिसाबले फेरि 84मा आफ्नो पक्षमा चुनाव पार्ने स्वार्थका अनुसार पनि यो अगाडि बढेको हुनसक्छ।
गरेको, तर खड्गप्रसाद ओली एससीओ मिटिङमा गएर नाङ्गिएको अवस्था छ। किन नाङ्गिएको छ भन्दा उनीले जुन त्यो फोरममा गर्नुपर्ने कुरा, राष्ट्रहितको विषयमा गर्नुपर्ने कुरालाई बेवास्ता गर्दै तपाईँको जुन चाहिँ मलाई कालापानी लिपुलेखको विषयलाई उठाएर तपाईँको सी जिनपिङले उतै गफ गर्नु भनेर चाहिँ तपाईँको व्यापारको र मानसरोवर जाने मलाई सन्धि यिनीहरूले चाहिँ फ्ल्यास गरे।
हो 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 पन्छिए उनी मोदीसँग गरे। हो हो
यसबाट के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि उनीको छवि अरू ओर्लियो, उनी जुन स्तरहीन भए, जुन स्तरमा कुरा गर्नु पर्थ्यो, जुन हैसियतमा कुरा गर्नु पर्थ्यो, हैसियत चाहिँ मलाई तपाईँकोमा नपुगेको, त्यो उचाइमा नपुगेको भन्ने कुरा देखिन्छ।
ए हो
र अब म के देख्छु भन्नुहुन्छ भन्दाखेरि विश्वासको मत नलिई जबरजस्ती संसदीय परिपाटीको तेजोवध गरेर संसदीय मूल्य र मान्यतालाई चाहिँ मलाई लात बजारेर अहिले निर्लज्ज नाङ्गोपनले जुन किसिमले चाहिँ आफ्नो बहुमतको चाहिँ मलाई बहुमत सिद्ध गर्न नसकेको अहिलेको परिस्थिति छ, यसले के देखाउँछ भन्नुहुन्छ भने यी नाङ्गा बाबा हुन्, यहाँ संसदीय व्यवस्था छैन, यिनले ज्यादती गर्न खोजेका हुन्, काङ्ग्रेस एमाले भएर चाहिँ मलाई जे पनि जे हामीले जे गर्दा पनि हुन्छ भन्ने हिसाब किताबको एक्सर्साइज गरेको हो भन्ने कुरा देखिन्छ।
जे पनि गर्न छुट्छ भने जस्तो, तर त्यसलाई अदालतले विवेक पुर्याएर त्यसो भए यिनको स्वेच्छाचारी अराजकता र जे पनि गर्न छुट्छ भन्ने त्यो अहमतालाई तोडिदिन्छ भन्ने त्यो विश्वास छ तपाईँलाई?
होइन, संसदीय व्यवस्थामा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चेक गर्ने न्यायपालिका हो, अनि त्यस पछाडि प्रेस हो र प्रेस चाहिँ मतलब अहिले उनीहरूले क्याप्चर गरेको अवस्था छ,
हो शक्ति पृथककरण सिद्धान्त अनुसार अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।
मान्यता हो। त त्यसमा चाहिँ प्रेसलाई यिनीहरूले कन्ट्रोल गरेको अवस्था छ र न्यायपालिका चाहिँ तपाईँको यस्तो निर्लज्जपनमाथि चाहिँ अङ्कुश लाउनुपर्छ र उनलाई पच्युत गर्नैपर्छ।
हजुर, अब अलिकति विषयान्तरको तपाईँ आफै पनि अलिकति यो व्यवस्था विरुद्ध भन्नाले यो व्यवस्था चाहिँ ठिक भएन, प्रणाली नै असफल भयो भन्ने हिसाबले पनि तपाईँको वकालत हुने गर्छ। तर व्यवस्था विरोधी शक्तिहरू चाहिँ आफैमा कुटाकुट हानाहान जस्तो परिस्थिति बनिरहेको छ। अहिले नवराज सुवेदी नेतृत्वको जस्तो राष्ट्रसत्ता पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन बन्यो, तर त्यो पनि अलिकति विवादित जस्तो अवस्था भयो। स्वागत नेपालहरूले त ल तपाईँलाई धन्यवाद, जो प्रवक्ता भनेर आफूलाई दाबी गर्नुहुन्छ, तपाईँलाई धन्यवाद अहिलेसम्म योगदानको लागि भन्ने कुरा गरेर उहाँलाई विदाई गरे जस्तो पनि गर्नुभयो। तर आज पनि उहाँ फेरि संयोजककै हैसियतमा हुनुहुन्छ, उहाँ फेरि अहिले विदेश भ्रमण हुनुहुन्छ। अहिले कार्यवाहक संयोजकको रूपमा राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले पाउनु भएको छ। मैले खालि भन्न खोजेको विषय चाहिँ चैत्र 4 गते उहाँले फेरि भोजन गृहमा अब म राष्ट्रवादी राजावादी आन्दोलन लागेँ, म अब यो पार्टीको राप्रपाको साझा सदस्य पनि रहन्न भनेको मान्छे फेरि पछि राजनीति लिङ्गदेनले पार्टीको अनुशासन समितिको अध्यक्षबाट हटायो भन्दै निर्वाचन आयोगमा न्यायलाई माग्न भनेर पुग्नुभयो। यो के भइरहेछ? यो भाँड बैलो किचलो एकअर्कामा कारबाही डन्डा यो चलिरहेछ नि, यो आन्दोलन अब यसरी नै अगाडि बढ्छ कि के देख्नु भएको छ तपाईँले?
यस्तो छ, अबको आन्दोलन तपाईँको नेपाली जनताको भावना अनुकूल आन्दोलन हुन्छ।
ए त्यो वातावरण बन्दैछ अब।
यसको नेतृत्व राजाबाट हुन्छ, बन्दैछ, यसको नेतृत्व राजाबाट हुन्छ। यी अरू हारे भुरे यी हिजोका इतिहासका मान्छे कोट्याएर केही हुनेवाला पनि देखिएन।
ए भन्नाले नवराज सुवेदीको नेतृत्वबाट अब सम्भव छैन तपाईँ?
यिनीहरूले अब सम्भव छैन, किनभने उनी त असफल भइगयो नि। हिजो चाहिँ तिनकुने घटनामा जुन घटना तपाईँको ऊ भयो देखियो, त्यसबाट के छर्लङ्ग हुन्छ भन्दा यो आन्दोलनको नेतृत्व मैले गरेकै होइन भन्ने खालको चाहिँ तर्क दिएको अवस्था छ।
हो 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 हो।
र त्यो हुँदाखेरि के त भन्दाखेरि अबको आन्दोलनलाई केन्द्रमा राजा हुनुपर्छ, राजाले नै आह्वान गर्नुपर्छ, राजाको छत्र छारीमै चाहिँ मलाई आन्दोलन
मान्छे राजाकै नेतृत्वमा अब आन्दोलन हुन्छ, अब दसैँ तिहार लगत्तै हुन्छ।
हुन्छ, लगत्तै हुन्छ। अब यो चाहिँ भारे भुरे यिनीहरू यी टुकुरेबाट चाहिँ मलाई
भन्नाले यिनीहरू न त व्यवस्था सफल भयो न त यी नेताहरू नै सफल भए।
होइन, यी सबै बिकाउ रहेछन्। कोही चाहिँ खड्गप्रसाद ओलीको सहयोगी भएर हिँड्ने, कोही चाहिँ मलाई सत्ताको नजिक भएर हिँड्ने, कोही पश्चिमाको नजिक भएर हिँड्ने, कोही कसैलाई कुर्सीको मोह भएर हिँड्ने, कोही अराएको मात्रै गर्ने, यसरी चाहिँ तपाईँको आन्दोलन हुँदैन।
ए
आन्दोलन हुँदा एजेन्डा बेसमा आन्दोलन हुन्छ। एजेन्डा के हो भन्दा नेपालको हाम्रो धर्म संस्कृति सभ्यता जुन किसिमकोले चाहिँ नेपाल स्थापित भयो, वैदिक सनातन हिन्दू अधिराज्य जसरी नेपाली सेना पृथ्वीनारायण शाह पृथ्वी पथबाट चाहिँ जसरी नेपाल बन्यो र नेपाली भनेर हामीले पहिचान पायौँ, त्यही हिसाब किताबमा अब आन्दोलन हुन्छ।
हो,
यो आन्दोलन तपाईँको यस्तो हुन्छ जसरी तपाईँको राजा त्रिभुवन एयरपोर्टमा आउँदै अन्तर्राष्ट्रिय एयरपोर्टमा आउँदाखेरि विमानस्थलमा आउँदाखेरि जुन खालको भिड थियो त्यो माहौललाई क्याच गरेर चाहिँ तपाईँको त्यो माहौलभन्दा पनि बृहत्तर भएर चाहिँ अब जनमत तयार हुँदैछ।
विमानस्थल हो फेरि बन्दैछ। ए
किन भन्दा अब यी राष्ट्रिय राजनैतिक दलहरू जुन देखिएका छन् यिनीहरूले चाहिँ नेपाली जनतालाई कुशासन दिए, 18 खरब ऋण जकाए, 18 खरब ऋण 19 खरब जुन चाहिँ पुग्यो अरे, 19 खरब ऋण
सार्वजनिक ऋण त अहिले 26-27 खर्ब पुगिसक्यो।
सार्वजनिक ऋण 47 खरब भइसक्यो। अब यो चाहिँ यिनीहरू चाहिँ मलाई के त भन्दाखेरि माओवादी सरकार भएदेखि यता राष्ट्रिय उसमा के देखियो,
अहिले 98,000 प्रत्येक नेपालीको हातमा जन्मने बित्तिकै 98,000 वार्षिक त्यो ऋण हो।
98,000 वार्षिक ऋण छ। अब एकातिर त्यो छ, अर्कातिर के त भन्दाखेरि 19 खरब चाहिँ मतलब तपाईँको ऋण यिनीहरूले केमा लगाए त? शिक्षामा लगाए कि स्वास्थ्यमा लगाए कि बाटोघाटोमा लगाए कि मात्र के त भन्दाखेरि उनीहरू पालिनु पोसिनुमा मात्रै सीमित छ, कार्यकर्ता भर्ती गर्नु, झोलेहरू पाल्नु, अरू केही भएन।
कार्यकर्ता भर्ती गर्ने, लुट्ने बाहेक केही भएन हैन,
र अब यो चाहिँ मलाई के त भने यो मुलुकको निकासको लागि यो व्यवस्था यो मुलुकले धान्न सकेन, नेपाली जनतालाई यो भारी भयो।
यही अवस्थामा रहन सक्दैन होइन। दुर्गा प्रसाईले पनि पार्टी खोल्ने घोषणा गरेका छन् नि, तर राष्ट्रताको एजेन्डालाई प्रधान बनाउने जस्तो उनले सङ्केत गरेको छैन। कसरी हेर्नुभयो?
यस्तो छ, यस्तो छ, यस्तो छ, दुर्गा प्रसाईले पार्टी खोल्दैन, यो त होइन नि, त्यस्तो छ, होइन होइन, त्यो गलत छ त्यो कुरा।
दुर्गा प्रसाई पार्टी चल्ला, उनले चलाउन सक्ला नि होइन? खोल्ने घोषणा गरिसके त नेपालज्यू
किनभने दुर्गा प्रसाई
होइन, म राजा बोक्दिनँ भने सम्मको कुरा गरे उनले।
होइन होइन, राजा यस्तो छ, म राजा भेट्न जान्न, राजाले मलाई भेट्नुपर्छ भन्न खोज्यो। ऊ बार बार म त्यसरी चाहिँ मलाई चाकडी होइन, उसले भन्न खोजेको के भने राजा भेट्ने यस्तो उ गर्ने होइन।
ए भन्नाले राजाभन्दा उनी म ठुलो हो भन्न खोज्यो।
अब चाहिँ तपाईँ संयुक्त भिजनमा एजेन्डा बेसमा जानुपर्छ। हाम्रो एजेन्डा भनेको
ए राजा मात्रै भनेर हुँदैन, अब सबै कसरी हुन्छ देश विकास गर्ने साझा कार्यक्रम क्लियर कट भिजनसहित आउनुपर्छ भन्ने उनको मान्छे।
आउनुपर्छ भन्ने कुरा हो उनको।
तपाईँको समर्थन छ दुर्गा प्रसाईको अभियानप्रति? अब
अनि म चाहिँ दुर्गा प्रसाईलाई म के त भन्दा उनीले भुइँ मान्छेलाई समातेका छन् र उनको आवाज के छ भन्दाखेरि 80 वर्षदेखि यो जुन मुलुकमा चाहिँ जुन खालको जुन परिपाटी चाहिँ चलेर नागरिकहरूमाथि चाहिँ दबाएर शासन गर्ने जुन परिपाटी छ, यसको उन्मुक्तिको लागि र नागरिकलाई चाहिँ मलाई तेजोवध गरेर आर्थिक शोषण गर्ने जुन नीति छ यसको चाहिँ उन्मुक्तिको लागि जुन उनले कदम चालेका छन्, यो कदम चाहिँ तपाईँको स्वागतयोग्य छ। अरू कुरा म जान्दिनँ। यी उनका चाहिँ पार्टी त यिनले खोल्दैन, पार्टी यो त यी अभियानका मान्छे हुन्, पार्टी खोल्दैन।
भनेपछि पार्टी चाहिँ खोल्न सक्दैन यिनले?
यो एजेन्डामा उनी जान्छन्, यो एजेन्डामा मान्छे धेरै छन्।
होइन, शिक्षक कर्मचारी सबैको त 1 लाखभन्दा माथि तलब बनाउँछु भन्ने हिसाबको विभिन्न कार्यक्रमहरू अगाडि सारेछन् उनले।
होइन त्यो चाहिँ मलाई के त भन्दा
नेपाल फर्स्ट भन्ने छ के
नेपाल फर्स्ट भन्ने जुन नीति जुन अमेरिकाको ढाँचाबाट जुन अमेरिका फर्स्ट ट्रम्पले ल्याएका थिए, तर फर्स्ट होइन ग्रेट अगेन भन्ने ल्याएका थिए।
हो ट्रम्पले ल्याए, मेक अमेरिका ग्रेट अगेन भने,
हो त्यसैलाई चाहिँ अहिले त झन् तपाईँको गोलखाडी गए जस्तो छ।
मेक अमेरिका गो अवे भयो भन्छन् कति बेला अहिले।
किन भन्दाखेरि अब विश्व शक्ति नै तपाईँको उसको विरुद्धमा लागेको अवस्था छ।
हो
त्यसैले गर्दा म के देख्छु भन्नुहुन्छ भने अब
होइन, यो आन्दोलन अब त्यो राजाले आह्वान गर्ने साथै अब चाहिँ आन्दोलित हुने अवस्था आउँछ त, कोही न कोही नेतृत्व चाहिएला नि त
राजाले अब राजाले मेरो नेतृत्वमा हुन्छ र सबै
भन्नाले सडकमा आउनुहुन्छ राजा पनि।
सडकमा आउनुपर्छ। राजा सडकमा नआएसम्म
तर यहाँ त कतिपय फेरि विश्लेषक भन्छन् नि राजा भन्ने मान्छे त हामीले आदर्श हो, उहाँलाई अनि सडकमा ल्याउने कुरा हुन्छ, उहाँले आन्दोलन गर्नुहुन्छ, यस्तो वाहियात कुरा गर्ने भनेर फेरि कतिपयले फेरि यस्ता अभिव्यक्तिलाई प्रहार गर्छन्।
होइन, यस्तो छ आज राष्ट्रै विखण्ड, यस्तो राष्ट्रै विखण्डन हुन आँट्यो, राष्ट्रै बिक्री गरे यिनीहरूले। अब मुलुकको चाहिँ हेर्नुहोस् न, उद्योग कल कारखाना त सबै बेचिहाले।
हो
अब यहाँ लज्जास्पद कुरा के त भन्दा चीनमा गएर चीनले चाहिँ मलाई नेपाललाई चाहिँ सहयोग गरेको के के थियो भन्दा तपाईँको ट्रली बस थियो, हरिसिद्धि इँटा टाइल कारखाना थियो।
हो हो
अब यो सबै बेच्ने खड्गप्रसाद ओली एन्ड कम्पनी। अनि चीनमा गएर चाहिँ मलाई के त भने हामीलाई सहयोग गरिदेऊ भनेर भन्दा त्यो चीनको सी जिनपिङले कसरी सहयोग गर्छ?
हो
एउटा हेर्नुहोस् न, किनभने नेपाललाई सहयोग नगरेको त होइन नि, त्यत्रो सहयोग गरेको।
हो
अझै इभन तपाईँको के त भन्दा अब रिङ रोड बनाउन चीनले नि सहयोग गरेको छ, तपाईँको के त भने दरबार हाई स्कुल चीनले नि सहयोग गरेको छ, तपाईँको हनुमान ढोका चाहिँ मलाई मर्मत गर्न चीनले नि सहयोग गरेको छ, चीनले कम सहयोग गरेको छ।
हो हो।
अब त्यहाँमाथि गएर अब अरू तपाईँको चाहिँ लिम्पियाधुरा लिपुलेकको विषयमा चाहिँ चीनले चाहिँ सहयोग गर भनेर भन्नु, आफूले चाहिँ बेच्नु लिम्पियाधुरा लिपुलेक महाकाली सन्धिबाट तपाईँको पछाडिबाट हात फर्काएर अनि
होइन, अब प्रधानमन्त्रीले अब उठाला नि त, अब भदौ 31 र असोज 1 मा 2 दिन भ्रमण
उठाएर अर्थ छैन। किन भन्दा उनी तपाईँको नैतिकहीन मान्छे देखिए। किन भन्दा महाकाली सन्धिमा उनी चुकेको हुँदा म के देख्छु भन्दा खड्गप्रसाद ओलीलाई नैतिक आधारले त्यो कुर्सीमा बस्न सुहाउँदैन।
महाकाली सन्धिमाबाट बुझाउने होइन। ए
राष्ट्रहित गरे, राष्ट्रघात गरेका छन्। राष्ट्रघात गर्ने मान्छेले तपाईँको ठुला कुरा गरेर हुँदैन।
अब जहाँ जहाँ अन्त्यमा आम नेपाली जनतालाई के आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने आम नेपाली जनताहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल आज गएर तपाईँको बहुदलीय व्यवस्थाले मुलुकलाई तुलुम्म डुबायो। यहाँ झोले पाल्ने मात्रै काम भयो, शिक्षा स्वास्थ्य व्यापार भयो, झोलेहरूको चाहिँ मतलब घरान भयो, मुलुक ऋणले धसियो, उद्योग कल कारखाना झोले यिनीहरूले चाहिँ आफ्ना झोलेहरूलाई सुम्पिए, देश चाहिँ टाट पल्टिने अवस्थामा छ, युवा युवती पलायन भएर गए। तपाईँको यहाँ मान्छे चाहिँ मतलब बाबुआमालाई चाहिँ मऱ्यो भनेदेखि मलामी नपाउने अवस्था छ, गाउँठाउँ नाङ्गो छ, शिक्षा चाहिँ स्वास्थ्य शिक्षा चाहिँ तपाईँको पश्चिमतिर केन्द्रित छ, महँगो शिक्षा प्रणाली भएर गएको छ।
हो हो।
त्यसैले गर्दा म के भन्छु भन्दा यो व्यवस्थाको विरुद्धमा सबै एकमत भएर अगाडि लागौँ र यो व्यवस्था पल्टाउँ र आफ्नो अपनत्व पहिचानसहितको अपनत्व मुलुक स्थापित गर्न हामी तत्पर हौँ। यसमा चाहिँ मलाई के त भन्दा अबको नेतृत्व राजाबाटै हुन्छ, राजालाई नै सहयोग दिउँ र पृथ्वी पथबाट मात्रै यो मुलुकको निकास छ, अरूबाट निकास छैन। म यो पृथ्वी पथमा सबै केन्द्रित भएर लागिदिनु न विनम्र अनुरोध गर्दछु।
तर यो भनिराख्दा फेरि एउटा प्रश्न चाहिँ मलाई आइहाल्यो, अहिले फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने पनि चर्चाको केन्द्रमा छन्। उनी अहिले ललितपुरको नक्खु कारागारमा छन्। यो व्यवस्था फाल्ने होइन कि यो व्यवस्थाभित्रै रहेर यो व्यवस्थालाई नै मानेर अवस्था सुधार्ने भन्दै आएको नयाँ वैकल्पिक शक्ति पनि हो। उनको जुन ढङ्गले चर्चा भइरहेछ अहिले, प्रतिशोध साधियो भनेर सहकारी ठगी मुद्दा चलाइयो भन्ने कुराहरू चर्चामा आइरहेको छ। कसरी हेर्नु भएको छ यो रवि लामिछाने राष्ट्रिय राजनीतिमा विकल्प वैकल्पिक पात्र बन्न सक्छन् अथवा के?
अनि यो यस्तो नि रवि लामिछाने हिजो चाहिँ मलाई तपाईँको हेर्दा आउँदै के देखियो भन्नुहुन्छ भन्दाखेरि रवि लामिछानेलाई नखु जेलमा सार्दा आउँदै जुन खालको तडक भडक जनताको चाहिँ कार्यकर्ताको भिड देखियो, भिडले के भन्छ भन्दा एउटा भविष्यको निकास हो कि भन्ने देखिन्छ। तर उनका एजेन्डाहरू हेर्दा के देखिन्छ भन्नुहुन्छ भने उनीले लिपुलेक लिम्पियाधुरा विषयमा उठेको सदनमा पनि कुरा उठाउन सकेनन्। कमसेकम सदनमा राष्ट्रघात भयो भनेर त आवाज उठाउनुपर्छ। नेपाली जनताका चाहिँ मलाई
होइन, विज्ञप्ति त निकाल्यो नि पार्टीबाट भर्खर भन्नाले 2-3 दिन अगाडि,
अहिले निकालो भर्खर यो सारा चाहिँ मलाई विरोध भएर अब सबै उहाँ
तर अरू पार्टीले त त्यही पनि निकालेनन् नि।
अब राष्ट्रघात भएको विषयमा उनले संवेदनशील हुनुपर्ने एक। अर्को कुरा के भनेदेखि अब नखु कारागारमा म इन्डियन मिडियाहरू आएर चाहिँ उनलाई भेटेको मैले देखेँ
होइन, उहाँको मानव अधिकार न्यायको विषय अन्तर्राष्ट्रियकरण गर्न आएको भन्ने कुराहरू आइरहेछ।
होइन। त्यो चाहिँ मलाई त्यसले के छवि दियो के दियो त भन्नुहुन्छ भन्दा यो व्यवस्थालाई नै सुधार गरेर अगाडि जान सक्ने अवस्था छैन यो मुलुक। यो मुलुक चाहिँ तपाईँको यो व्यवस्थाको खिलाफमा गइसकेको अवस्था छ। यो व्यवस्था रह्यो भने यो मुलुक रहँदैन। मुलुक रहेन भनेदेखि तपाईँ हामी नेपाली भएर बाँच्न सक्दैनौँ।
मान्छे रवि लामिछानेले यो देश बनाउने तपाईँले चाहिँ त्यो विश्वास गर्नुभएको चाहिँ
मलाई विश्वास छैन। किन छैन भन्नुहुन्छ भने यो व्यवस्थाभित्र रहेर चाहिँ निकास छैन।
निकास निस्कँदैन
किन भन्दा यो व्यवस्था कस्तो व्यवस्था हो भन्नुहुन्छ भने यो मालिकको भर गर्ने, मालिकको चाहिँ मतलब भरण पोषणको चाहिँ मतलब व्यवस्था हो। यो पश्चिमालाई चाहिँ पोस्ने व्यवस्था हो र यसले चाहिँ मतलब के त नेपाली जनताको न्याय दिँदैन, सुशासन र तपाईँको अपनत्व पहिचानसहित व्यवस्था दिँदैन।
हो।
त्यसैले गर्दा हामी चाहिँ पहिचानसहित राष्ट्रिय अखण्डतालाई चाहिँ कायम अक्षुण्ण राखेर मुलुकको चाहिँ मतलब शिक्षा, स्वास्थ्य, रोजगारलाई चाहिँ कन्ट्रोल गर्ने हिसाब किताबको परिपाटी तयार होस् भन्ने मूल्य मान्यता राख्ने भएको हुँदा यो यही व्यवस्थाबाट यो काम नहुने हुँदा, निकास ननिस्किने हुँदाखेरि राजसभाबाट भोलि निकास हुन्छ भन्ने कुरा म विश्वस्त छुइनँ।
त्यो राष्ट्रपति मान्छेको आकर्षण जनाकर्षण किन बढ्या होला तपाईँले देखेर?
आकर्षण के भनेदेखि काङ्ग्रेस एमाले माओवादीको यो चाहिँ कुशासनको
ए
चाहिँ मलाई तपाईँको ऊ हो। यिनीहरूले चाहिँ के त नेपाली जनतालाई ढाँटेर यता गर्छु र त्यता गर्छु भनेर तपाईँको जुन किसिमको परिपाटी तयार गरेर यिनीहरूले चाहिँ खुराक दिए, त्यो खुराक नपुगेको हुँदा अब अल्मलिएर अब छोरो छैन, छोरी छैन, सारा युवा युवती चाहिँ एक तपाईँको के त भन्दाखेरि 1 करोड चुनचान नेपाली त विदेश छन् भन्नुहोस् त।
हो।
अब यस्तो देश खाली खाली छ। यहाँ चाहिँ मलाई कुनै तपाईँको अमेरिका किन बन्यो त भन्दा युवा जति तानेर त्यहाँ चाहिँ मतलब टेक्निसियन अगाडि बढाएर, टेक्निकल अगाडि बढाएर त्यहाँबाट चाहिँ बढेको। त्यसैले गर्दा के त भन्दाखेरि युवालाई पलायन गराएर मुलुक बाँच्दैन, बुढापाका बसेर मात्र मुलुक बाँच्दैन। मुलुकलाई चाहिँ सञ्चालन गर्नको लागि युवालाई जिम्मा दिनुपर्छ, युवा अगाडि बढाउनुपर्छ। अर्थात् बुढापाकाले नेतृत्व गरे पनि युवा शक्तिको चाहिँ मलाई जाँगर हुनुपर्छ। युवा शक्तिको जाँगर बेगर देश बाँच्न सक्दैन र नेपाल अहिले चाहिँ युवा शक्ति विहीन भएको अवस्था हो र यो व्यवस्थाले युवा शक्ति तपाईँको पलायन मात्रै गर्यो र यो व्यवस्थाबाट मुलुकको निकास छैन भन्ने मान्यता हाम्रो हो र हामी पहिचान सहितको मुलुक अग्रगामी निकासको लागि हाम्रो चाहिँ आह्वान हो र यसैलाई चाहिँ मध्यनजर गरेर पृथ्वी पथमा हामी केन्द्रित भएर अगाडि बढौँ भन्ने म आम नागरिकहरूलाई मेरो सन्देश छ र मेरो अनुरोध छ।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद यहाँलाई सुरेश।
धन्यवाद। मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूको टिमलाई मेरो तर्फबाट धन्यवाद र श्रोतागणलाई मेरो नमस्ते।
हजुर।